पहाडको काखमा एउटा सानो र सुन्दर गाउँ थियो। त्यहाँ एउटा चिटिक्क परेको घरमा हर्कमानको दम्पति बस्ने गर्थे। हर्कमानको एउटै ठूलो कमजोरी थियो, भोज भतेर। उनलाई नाच्न र मिठो खाना यति मन पर्थ्यो कि गाउँमा कसैको बिहे, व्रतबन्ध वा भोज छ भन्ने सुन्ने बित्तिकै उनी निम्तो नपाए पनि पुगिहाल्थे। उनकी श्रीमती सुनमाया दिनरात कराउँथिन्, "ए बुढा, निम्तो नआएको ठाउँमा जान लाज लाग्दैन भनेको? कति सम्झाउनु? निम्तो नआएको ठाउँमा भोज खान जान हुन्न के? गाउँलेले कुरा काटेर हैरान छ, कति खान्छौ? अलिकति त इज्जतको पनि ख्याल गर न। कुन दिन तिम्रो यही बानीले गर्दा आफै समस्यामा पर्छौ अनि बल्ल थाहा हुन्छ। तर हर्कमान भने श्रीमतीको कुरालाई हाँसेर टारिदिन्थे। उनी भन्थे, "खानकै लागि त जन्मेको हो नि बुढी। भोजमा पाकेको मिठो मसिनो खानुको मजा नै छुट्टै छ के? तिमीलाई के थाहा? बरु तिमी पनि मैसँग जान्छौ कि? सुनमाया लोग्नेको यस्तो बानी देखेर वाक्क दिक्क मान्थिन्। हर्कमान रक्सी र भोजको लागि जस्तोसुकै जोखिम मोल्न पनि तयार हुन्थे। एक दिन पारी गाउँमा ठूलो भोज छ भन्ने खबर हर्कमानले पाए। उनी श्रीमतीको गालीको प्रवाह नगरी बिहानै त्यसतर्फ लागे। भोजमा गएर टन्न खाए, कोदोको झोल पनि टन्न पिए र रात नपरुन्जेल नाचिरहे। घर फर्किँदा रातको 11 बजिसकेको थियो। सहर र गाउँ जोड्ने बाटोको बीचमा एउटा पुरानो चिहान घारी र घना जङ्गल पर्दथ्यो। रक्सीको सुरमा हर्कमान हातमा टर्च लाइट र छाता लिएर लडबडिँदै हिँडिरहेका थिए। जङ्गल सुनसान थियो। उनी हिँडेको जुत्ताको खटखट आवाज मात्रै सुनिन्थ्यो। जाँदा जाँदै अचानक उनले जङ्गलको बीचमा एउटा भव्य झिलिमिली दरबार जस्तो घर देखे। हर्कमानले सोचे, यहाँ त कसैको ठूलो बिहे रहेछ, मैले त थाहै पाइन। हर्कमान लोभिएर त्यहाँ छिरे। घरभित्रको रौनक लोभलाग्दो थियो। एउटी अत्यन्तै सुन्दरी युवतीले मुस्कुराउँदै हर्कमानलाई स्वागत गरिन् र चरेसको थालमा तातो तातो मासु र भात राखिदिइन्। "आज त मेरो राशिफल पनि राम्रै रहेछ नि। पारी गाउँमा पनि मिठो मिठो खाना पाइयो, यहाँ आएर पनि तातो तातो खसीको झोलसँग खान पाइयो। आहा!" उनले त्यो खाना मिठो मानेर खान थाले। केही बेरपछि उनले वरिपरि हेरे र ती सुन्दरी युवतीलाई इसारा गर्दै अलि मातिएको स्वरमा भने, "ए नानी, मासु त निकै स्वादिलो रहेछ, तर यो सुक्खा मासुसँग अलिकति कडा रक्सी पाए त यो भोजको मजा नै अर्कै हुन्थ्यो। उनको यो माग सुन्ने बित्तिकै ती युवतीले एउटा कुटिल मुस्कानका साथ एउटा प्राचीन शैलीको सुनौलो कचौरा हर्कमानको अगाडि राखिदिइन्। उनले एकै सासमा त्यो कचौराको रक्सी पिइदिए। उनले कचौरा भुइँमा राखेर आफ्नो ओठ पुछे। हर्कमानले पहिलो एक कचौरा रक्सी एकै सासमा रिताइदिए। उनको शरीरमा एउटा छुट्टै जोस आए जस्तो भयो। उनले जिब्रो चप्काउँदै भने, "ओहो, आजसम्म कति भट्टी चहारियो, भोज भतेरमा पनि कति रक्सी पिइयो, तर यस्तो स्वादिलो र कडा रक्सी त मैले कहिले खाएको थिइनँ। उनलाई त्यो रक्सी यति मिठो लाग्यो कि उनी आफ्नो होस गुमाउन थाले। उनले फेरि त्यो सुन्दरी युवतीलाई हेर्दै कचौरा अगाडि बढाएर भने, "नानी, यो त अमृत रहेछ अमृत। मलाई फेरि एक कचौरा थपिदेऊ न। आज त नसा नचढुन्जेल पिउनु पर्छ। मुन्टो हल्लाउँदै युवतीले फेरि पनि अलिकति रक्सी थपिदिइन्। त्यहाँ कोही खाना खाँदै थिए भने कोही नाच्दै गाउँदै थिए। हर्कमान पनि रमाइलो मानी मानी भोज खाँदै थिए। यसरी खाँदा खाँदै अचानक उनको नजर एउटी सुन्दरी युवतीको खुट्टामा पर्यो। हर्कमानको सातो उड्यो। ती सुन्दरीका खुट्टाहरू त उल्टो फर्किएका थिए। उनले डराउँदै वरिपरि नजर डुलाए। कोही भूतहरू हावामा तैरिरहेका थिए। कसैको आँखा निधारमा थियो त कसैको टाउको नै थिएन। बाँस जत्रा अग्ला थिए भने कोही लामा लामा दाँत भएका। हर्कमानको शरीरमा काँडा उम्रियो। मुटुले ठाउँ छोड्यो। केही समय अघि मात्रै खाएको रक्सीले पनि छोड्यो। हर्कमानको सातो उड्यो।
मुटुको धड्कन तेज भयो। हर्कमानले सोच्यो, हे भगवान, आजकै दिन नै मेरो अन्तिम दिन रहेछ। अब यो भूतहरूले मलाई जिउँदो छाड्दैनन्। हे भगवान, बचाउनुहोस् मलाई। हर्कमानले यसरी भगवानको नाम जप्न थाले। उनले देखे कि ती सेता लुगा लगाएका सबैका खुट्टाहरू उल्टा थिए। केही समय अघि सुन्दरी देखिएकी युवती अब सेतो लुगामा एउटी ख्याउटे र डरलाग्दो प्रेतनी बनिसकेकी थिइन्। हर्कमानले आफूले खाएको थालमा हेरे। अघिको मिठो खाना अब कुहिएको काँचो मासु र किराहरूमा परिणत भएको थियो। त्यस्तै उनले भर्खरै पिएको चिज रक्सी थिएन, बरु तातो रगत र पिप थियो। त्यस्तो देखेर हर्कमानले वाकवाकी गर्दै थाल फ्याँक्न खोजे, तर सेता लुगा लगाएका ती भूत प्रेतहरूले उनलाई घेरेर भने, अघि त खुब मिठो मानेर खाँदै थियो, अहिले के भो? अब यो सबै सिधाउनु पर्छ। भूतहरूले तीखा नङ्ग्रा देखाउँदै अझै धम्काए, यदि तैले यो सबै खाइनस् भने आज तेरो यही भोज हुन्छ, बुझिस्? भूतहरूको यस्तो कुरा सुनेर डरले काम्दै हर्कमानले ती कुहिएको काँचो मासु र किराहरू खान बाध्य भए। त्यसपछि हर्कमानलाई उनीहरूले नाच्न लगाए। आँसु झार्दै डराउँदै हर्कमान ती डरलाग्दा भूतहरूको बीचमा नाच्न थाले। नाच्दा नाच्दै हर्कमानले भूतहरूलाई छलेर त्यहाँबाट भागे। भूतहरूले हर्कमान भागेको थाहा पाए। ए समात त्यसलाई भन्दै पछाडिबाट सेता लुगाका सयौं आकृतिहरू हावामा उड्दै उनलाई लखेट्न थाले। हर्कमान लड्दै पड्दै दौडिरहे। त्यसै बेला ठिक 4 बज्यो र बिहानको भाले बास्यो। भाले बास्ने बित्तिकै ती भूतहरू हावामा विलीन भए। झिलिमिली दरबार गायब भयो। हर्कमान एउटा पुरानो मन्दिरको सिँढीमा पुगेर बेहोस भएर ढले। भोलिपल्ट बिहान श्रीमती र गाउँलेहरू खोज्दै आउँदा हर्कमान अचेत अवस्थामा भेटिए। उनको मुखबाट दुर्गन्ध आइरहेको थियो र दाँतका कापमा अझै पनि ती कुहिएका मासुका टुक्राहरू अड्किएका थिए। उनलाई बोकेर घर ल्याइयो। 3 दिनसम्म हर्कमानलाई यति कडा ज्वरो आयो कि उनले बाँच्ने आशा पनि मारिसकेका थिए। अन्तमा एउटा शक्तिशाली झाँक्रीले मन्त्र फुकेर मसान पन्छाएर हर्कमानको सातो फर्काए। झाँक्रीले भने, हर्कमान, तिमी त साक्षात काललाई जितेर आएछौ, अब उपरान्त यस्तो नगर। त्यस दिनदेखि हर्कमानको जीवन पुरै फेरियो। अब त उनलाई कसैले निम्तो दिएर बोलाए पनि उनी भोजमा जाँदैनन्। उनी श्रीमतीलाई भन्छन्, बुढी, तिमी नै गएर मेरो भाग पनि खाएर आऊ, म त बरु घरै हेरेर बस्छु। कथाले समाजमा व्याप्त बोक्सी, भूत, प्रेत र मसान जस्ता डरलाग्दा किंवदन्तीहरूलाई नाटकीय रूपमा प्रस्तुत गरे पनि यसको भित्री अर्थ सचेतना हो। सुनसान बाटोमा एक्लै हिँड्दा वा अपरिचित ठाउँमा लोभ गर्दा आइपर्ने प्राकृतिक वा मानव निर्मित खतराहरूबाट बच्नुपर्छ भन्ने यसको आशय हो।